यात्रा र अनुभूति। कालजयी को नै छ र, चिरस्थायी को नै छ र, छोटो नै छ यो यात्रा। अनि यात्रामा सुनै सुन कहाँ भेटिन्छ त? सुन्तलै सुन्तला पनि भेटिने होइन। अङ्ग्रेजीमा त भनाइ नै छ, जीवनले कागती दिन्छ भने तिनै रसिला कागतीहरू टिपेर स्वादिलो लेमन जुस बनाउने रे। हो नि, लगभग मेरो यात्रामा पनि कहिले कागती, कहिले सुन्तला, कहिले भोगटे, कहिले जुनार भेटिए। सबै स्वादहरू, यादहरू, उन्मादहरू भेटिएका रहेछन्। सायद सबै ती समयका अंशहरूमा रसिला जुस मात्र बनेनन् होला। कहिले उत्पात गुलिया, कहिले साह्रै टर्रा अनुभूतिहरू पनि सँगालिए होलान्। सबै पात्रहरूलाई न्याय गर्न सकिएन होला, तर यो लम्बेतान यात्राको यस घडीमा पनि म स्मरण गरिरहेको छु ती स्वाधीन क्षणहरू र तिनका स्नेही साक्षीहरू जसले एउटा रङ भरिदिए यो कानावास। प्रयोगवादी हुनु पनि कमजोरी हुन्छ कहिलेकाहीँ। मैले कतिपय समयमा आफ्नै जीवनमाथि प्रयोगहरू गरेको छु। सबै प्रयोग सबै दृष्टाहरूलाई प्रिय लाग्दैनन्, तर म प्रयोगहरूमा विश्वास गर्छु, किनकि बार बार बाँचिन्न। म आफूलाई विशिष्ट जीवन बाँचेको र अरूहरू एभरेज जीवन बाँचेको मान्दिनँ। बरु म मेरो जिन्दगी नै औसत मान्छु। यो कुरा ब्लगमा लेखेको पनि थिएँ। उतार चढावहरूसँग खेलिरहँदा मैले आफ्नै परिभाषाका शिखरहरूसँग दौतरी गाँसेको थिएँ, आफ्नै परिभाषाका गछेल्डाहरूमा थकाइ मारेको थिएँ, भनौँ न आफ्नै स्टाइलको यात्रा तय गरेको थिएँ। ती सबै यात्राहरू अरू मान्छेहरूका यात्रा जस्तै नै हुन्। मेरा यात्रा पृथक र सागरभित अनि अरूका क्षुद्र हुँदै होइनन्, किनकि सबैलाई एउटा निश्चित समय दिएको छ प्रकृतिले। कसैले तन्काएर त्यही समयलाई मिठो बनाउँछन्, कसैले नजानेर छुट्याएका हुन्छन्, जति बाँचे नि पट्यार लाग्दो। दुनियाँले सफल देखेका मेरा जीवनका पाटाहरू एभरेज कुरा हुन सक्छन् र दुनियाँले देख्दै नदेखेको कुराहरूमा म रमेको हुन सक्छु। यही त मजा छ बाँच्नुको। उछालिएका केही तरङ्गहरूसँग तैरिँदै रहे। म तरल तरल हुँदा परिस्थिति कठोर र ठोस भयो। म जम्दै साह्रो भन्दा समय पग्लेर झोल बन्यो। तर यो नै अनौठो नियम रहेछ प्रकृतिको। ठोस र तरल बीचमै त समीकरण बन्दो रहेछ। पानीमा चिनी घुले झैँ, तेलमा सेल बने झैँ, सागरमा जहाज डुले झैँ,